1997 पछि सेवानिवृत्त हुनुभएको हरूको हकमा चाहिँ समस्या आएको देखिन्न। त्योभन्दा अगाडि सेवानिवृत्त हुनुभएकाहरूले हामीले सम्मान तलब अथवा पेन्सन पाएनौँ भन्ने इस्यु नेपालको लागि युके द्विपक्षीय रूपले मात्रै होइन, बहुपक्षीय रूपले पनि महत्त्वपूर्ण छ। सुरुमा अलिकति अनुमति चाहन्छु केही ओभरभ्यू दिने, तत्पश्चात मेरो कार्ययोजनाको विषयमा प्रवेश गर्छु। युके आर्थिक रूपमा शक्तिशाली र विकसित राष्ट्र त हुँदै हो, G7को प्रमुख सदस्य राष्ट्र हो, G20को सक्रिय सदस्य राष्ट्र पनि हो, युएनको सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर पनि हो। सँगसँगै युएन र धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सबैभन्दा बढी फाइनेन्सियल कन्ट्रिब्युसन गर्ने मुलुकमा पनि लिइन्छ। कमनवेल्थ जसमा 56वटा मुलुकहरू छन् र 2.7 बिलियन भनेको अरब पपुलेसन संसारको, त्यसको नेतृत्व गर्ने मुलुकमा पनि यो युके पर्दछ। ब्रेक्जिट जुन 2020मा उसले गर्यो युकेले, उहाँहरूले त्यो ब्रेक्जिट गरिसकेपछि अहिले अन्तर्राष्ट्रिय तहमा आफ्नो सक्रियता अझ बढाउँदै लगेको देखिन्छ। खास गरी राजनीतिक, आर्थिक, व्यापारिक, सामाजिक, सेक्युरिटी अफेयर्स, क्लाइमेट चेन्ज जस्ता एजेन्डामा निकै लिड रोल खेलिरहेको देखिन्छ। त्यसकारण नेपालको लागि युके द्विपक्षीय रूपले मात्रै होइन, बहुपक्षीय रूपले पनि महत्त्वपूर्ण छ। अब म अहिलेको हाम्रो जुन द्विपक्षीय सम्बन्धका आयामहरूको विषयमा म जान चाहन्छु र त्यसको अवस्था के छ त्यो छोटोमा प्रकाश पार्दछु। राजनैतिक सम्बन्ध जुन हामी सबैलाई थाहा भएकै कुरा हो, 1816 सनमा हामीले सुगौलीको सन्धि गरेका थियौँ। त्यस पछाडि 1923बाट औपचारिक सहित सम्बन्धको सुरुवात भयो। 1934मा सनमा एउटा एम्बासी हाम्रो खुल्यो, पहिलो पटक बाहिर खुलेको मिसनको रूपमा, र 1947मा त्यसलाई राजदूतावासमा स्तरोन्नति गरियो। यो बिचमा राजनैतिक यो आयामलाई हेर्दाखेरि विभिन्न उच्च स्तरमा भएका भ्रमणहरूले यो हाम्रो सम्बन्धलाई सम्वर्धन गर्दै आएको पाइन्छ। जस्तो जर्ज पञ्चमले 1911मा गरेको, त्यसै गरी महारानी एलिजाबेथले दुई पटक उहाँले गर्नुभयो। पछि अहिलेका राजा तत्कालीन प्रिन्स चार्ल्स उहाँले दुई पटक गर्नुभयो, 1980 र 1998मा गर्नुभयो। नेपालतर्फबाट पनि थुप्रै भिजिटहरू उच्च तहमा भएका छन्। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा, तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणा लगायत तत्कालीन राजाहरू महेन्द्र वीरविक्रम शाह, वीरेन्द्र वीरविक्रम शाह उहाँहरूले पनि गर्नुभयो। र पछि आएर वर्तमान प्रधानमन्त्री ज्यूले पनि गर्नुभयो, शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यूले पनि गर्नुभयो, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पनि गर्नुभयो र थुप्रै अन्य भ्रमणहरू भएर आएको हामी पाउँदछौँ। अब दोस्रो आयाममा म जान चाहन्छु गोर्खा फौजको। यो 1947मा एउटा त्रिपक्षीय सम्झौता भएको छ। त्यो त्रिपक्षीय सम्झौताले चारवटा रेजिमेन्ट गोर्खा रेजिमेन्टलाई ब्रिटिस सरकारमा राख्ने निर्णय त्यसपछि भयो। त्यो भए पछाडि थुप्रै सङ्ख्यामा उहाँहरू कार्यरत हुनुहुन्छ, सेवानिवृत्त हुनुहुन्छ। 1997 पछि सेवानिवृत्त हुनुभएको हरूको हकमा चाहिँ समस्या आएको देखिन्न। त्योभन्दा अगाडि सेवानिवृत्त हुनुभएकाहरूले हामीले सम्मान तलब अथवा पेन्सन पाएनौँ भन्ने इस्यु छ र त्यसको बारेमा यहाँ संसदले पनि एउटा समितिले निर्देशन दिएको छ र वार्ता हुने क्रम जारी छ र त्यो टुङ्गिन बाँकी नै छ, भनेको लजिकल कन्क्लुजनमा पुग्न बाँकी नै छ। अब तेस्रो आयाममा म जान चाहन्छु, विकास सहयोगको हो, यो डेभलपमेन्ट कोअपरेसनको पार्ट हो। 1960देखि नै भनेको सन् नेपालले सहयोग पाउँदै आएको छ बेलायत सरकारबाट। एउटा फ्रेमवर्क एग्रिमेन्ट भएको छ पछिल्लो पटक 2013मा नेपाल र युकेको बिचमा, त्यस अन्तर्गतबाट सहयोगहरू जुटिरहेको छ र एसडिजी, एमडिजी, हेल्थ सेक्टरमा, फाइनेन्सियल सेक्टर रिफर्ममा, इकोनोमिक सेक्टर रिफर्महरूका एजेन्डाहरूमा धेरै ठाउँहरूमा धेरै विषयहरूमा सहयोग जोड्दै आएको हामीले पाउँदछौँ। र 1960मा 1,70,000 अमेरिकी डलर भएको जुन सहयोग थियो त्यो सहयोग चाहिँ 2022मा आइपुग्दाखेरि करिब करिब 4,59,10,000 अमेरिकी डलरमा आइपुगेको देखिन्छ। हालाकि बिचमा यो 2016मा चाहिँ उच्चतम बिन्दुमा पनि पुगेको थियो। त्यसको टेबल मैले राखिसकेको हुनाले त्यसलाई म धेरै प्रकाश पार्न चाहन्न। यो द्विपक्षीय व्यापार सम्बन्धतर्फ म जान चाहन्छु। अब अर्को आयाम हो यो चौथो आयाम। यसमा चाहिँ बेलायत सरकारले 2013मा एउटा स्किम आएको छ, ल्याएको छ। त्यो भनेको यो DCTS scheme भन्छ। त्यो अन्तर्गत चाहिँ नेपाललाई पनि क्वालिफाइङ कन्ट्रिजको सूचीमा राखेको छ र यो ल्याइसकेपछि योभन्दा अगाडि नेपालले पाउँदै आएको GSP सुविधालाई उसले हटाएको छ। अब यो अन्तर्गत नेपालले जिरो ट्यारिफ मार्केट एक्सेस बेलायतको बजारमा पाउनको लागि नेपाल योग्य भएको छ। तर युटिलाइजेसनको जुन इस्यु चाहिँ हामीले कति युटिलाइजेसन गर्न सकिरहेका छौँ, विगतमा सक्यौँ, त्यो चाहिँ एउटा प्रश्नको रूपमा रहेको छ। अब तथ्याङ्क हेर्ने हो भने अब नेपालले निर्यात गरिरहेको चाहिँ 34 अरबको देखिन्छ र नेपालमा आयात गरिरहेको चाहिँ 17 अरबको देखिन्छ। यो 2024को बेलायती एउटा डिपार्टमेन्टको तथ्याङ्कलाई मैले यहाँ कोट गरिरहेको छु र यसलाई यो तथ्याङ्कभित्र चाहिँ मर्कन्डाइज ट्रेड मात्रै होइन, सर्भिस ट्रेड पनि इन्क्लुड गरिएको। त्यसकारण हामीले तलको टेबललाई मात्रै हेऱ्यौँ भनेदेखि त्यो डाटा र त्यो टेबल चाहिँ फरक आउन सक्छ, किनभने तलको टेबलले चाहिँ मर्कन्डाइज ट्रेड भनेको ट्रेडिङ गुड्सलाई मात्रै समेटेको छ, जबकि अघि मैले भनेको कोट गरेको डाटाले चाहिँ सर्भिस र गुड्स त्यो दुवैको डाटालाई कभर गरेको छ। अब यो 2017 र 18को अवस्थालाई चाहिँ हामीले अलिकति नोटिस गर्न सक्दछौँ। तलको यो गुड्स ट्रेडको हिसाबलाई हेर्दाखेरि त्यतिखेर चाहिँ हामीले अलि सबभन्दा मजबुत अवस्थामा बसेको अवस्था छ ट्रेडमा युकेसँग। त्यस पछाडि चाहिँ अलिकति हामीले सुधार्नुपर्ने अवस्था पनि देखिन आउँछ तथ्याङ्क हेर्दाखेरि गुड्सतर्फको। अब म यो प्रत्यक्ष वैदेशिक लगानीतर्फ, यो अर्को आयाम हो, यो भनेको FDI हामी कमनली बोल्दाखेरि हामीले भन्ने गरेको, योतर्फ जान चाहन्छु। यसको लागि एउटा एग्रिमेन्ट चाहिँ 1993मा भएको छ नेपाल र बेलायतको बिचमा, तर यो BIA चाहिँ होइन हजुर। यो भनेको बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट जुन फुल फ्लेज रूपमा गरिने हुन्छ त्योभन्दा अलिक पृथक खालको हो त्यो। र अहिले यो DTAA भन्छ, यो डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट, त्यो चाहिँ पाइपलाइनमा छ, टुङ्गिसकेको छैन। अब एउटा सम्भावना चाहिँ के छ भनेदेखि सिटी अफ लन्डन संसारकै फाइनेन्सियल क्यापिटलको रूपमा मानिने गरिन्छ, जहाँ चाहिँ अथाह रिसोर्सेस एभाइलेबल छ, त्यहाँबाट हामीले नेपालको लागि फाइनेन्सिङ गर्ने सम्भावनाको ठुलो ढोका त्यहाँनिर उपलब्ध छ। तर त्यसलाई हामीले चाहिँ उपयोगमा ल्याउनको लागि चाहिँ चुनौतीहरू छन्, त्यसमा हामीले काम गर्नुपर्ने छ। यो प्रतिबद्धताको डाटा र मैले नेपालमा आइसकेको रियलाइज भइसकेको डाटाको टेबल दुईवटा मैले आफैले डेभलप गरेका टेबलहरू हुन्, त्यो मैले हजुरहरू समक्ष त्यहाँ मैले रिपोर्टमा राखेको छु। त्यसलाई हेर्दाखेरि चाहिँ प्रतिबद्धता र चाहिँ रियलाइज टेबलमा फिगरहरू फरक आउँछ, किन भन्दाखेरि प्रतिबद्धता अलि बढी देखिन्छ तर रियलाइज चाहिँ अलिक कम भएको पनि देखिन्छ। हालाकि त्यो दुवै पार्टमा हामीले काम चाहिँ अलि बढी गर्नुपर्ने अवस्था छ, त्यहाँनिर मैले बिट मारेँ। अब अर्को म आयाममा जान चाहन्छु, त्यो भनेको नेपालको टुरिज्मको। टुरिज्म प्रमोसनको पार्टमा नेपालमा सबैभन्दा बढी टुरिस्ट आउने मुलुक मध्येमा युके मानिन्छ र यो सङ्ख्या क्रमशः वृद्धि हुँदै आएको देखिन्छ। पछिल्लो समयलाई हेर्ने हो भने हाराहारी 60,000को सङ्ख्यामा आइरहनु भएको छ, तर कोभिडले जुन सक दियो त्यस पछाडि चाहिँ घट्यो त्यो सङ्ख्या र फेरि पछिल्लो समयमा आउँदा चाहिँ 53,000मा उक्लिएको छ। त्यो भनेको 2023को डाटालाई हेर्दाखेरि र त्यसलाई हामीले तुलना गऱ्यौँ भनेदेखि टोटल पर्यटकहरू संसारबाट आएका पर्यटकलाई हेर्दाखेरि चौथोमा पर्दछ युके र त्यसले करिब करिब 5% भन्दा बढी पर्यटक चाहिँ त्यो मुलुकबाट हामीले पाइरहेका छौँ। तर अहिले समय एउटा इस्यु चाहिँ कहाँनिर रहेको देखिन्छ भने युवाहरूको बिचमा चाहिँ हाम्रो जुन ब्रान्ड हो, नेपालको ब्रान्ड टुरिज्मको सेक्टरमा अलि काम गर्नुपर्ने अवस्था देखिन्छ। अब म अर्को आयाममा जान चाहन्छु, श्रम बजार र रेमिट्यान्सको विषय हो यो। यसमा चाहिँ के देखिन्छ भने मैले यो वर्ल्ड ब्याङ्कको एउटा तथ्याङ्क यो डाटाबेस छ, त्यसलाई मैले उपयोग गरेर यहाँ टेबल डेभलप गरेको छु। त्यसमा नेपालमा युकेबाट आएको फ्लो भनेको इनवर्ड रेमिट्यान्स भन्छु त्यसलाई, त्यो आप्रवाह नेपालमा आएको, त्यसलाई हेर्दा 16को, 17को, 18को, 21को डाटा एभाइलेबल भयो, अरू चाहिँ त्यहाँ उपलब्ध नभएकोले मैले यसमा उपयोग गर्न सकिनँ। त्यो देख्दाखेरि के देखिन्छ भने 21मा चाहिँ 224 मिलियन डलर आएको देखिन्छ र पिक चाहिँ 2018मा हामीले युकेबाट पाएको रेमिट्यान्सको पिक चाहिँ देखिन्छ। अब यो हिसाबले युके एउटा राम्रो हाम्रो लागि रेमिट्यान्सको स्रोत कन्ट्रीको रूपमा देखिन्छ। म अब अर्को आयाममा जान चाहन्छु। यो चाहिँ शैक्षिक अवसरसँग सम्बन्धित आयाम छ। यसलाई हेर्दा मैले एउटा टेबल डेभलप गरेँ। यसमा चाहिँ डाटाको एभाइलेबिलिटीको कारणले मैले एनओसी लिने नेपाली विद्यार्थीहरूको डाटालाई मैले हेरेँ। हाम्रो एजुकेसन मिनिस्ट्रीको त्यो 77-78देखिको उपलब्ध छ। 80-81सम्म आउँदाखेरि निरन्तर बढ्दो रूपमा छ र त्यो चाहिँ झन्डै झन्डै 11-12%ले चाहिँ नेपाली विद्यार्थीहरू बाहिर आउटगोइङ स्टुडेन्टले एनओसी युकेमा अध्ययन गर्न जानको लागि लिएको पाइन्छ भनेपछि यसले निरन्तर सङ्ख्या चाहिँ बढ्दै गएको देखिन्छ। अब अर्को आयाममा म जान चाहन्छु। यो भनेको चाहिँ नेपालीहरू जो त्यहाँ बसोबास गरिरहनु भएको छ, गैर आवासीय नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई दिने कन्सुलर सर्भिसेसहरू विदेशीलाई समेत। यसमा हेर्दा चाहिँ नेपालीहरूको सङ्ख्या मोटामोटी 1.5 लाख जतिको पछिल्लो समयको डाटालाई हेर्दाखेरि त्यहाँ देखिन्छ। त्यसमा विदेशीहरू जो नेपाल टुरिस्ट भएर आउने गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ, उहाँहरूको पनि 50देखि 60 हजारको रेन्जमा देखिन्छ। अब त्यसले गर्दाखेरि कन्सुलर सर्भिसको डिमान्ड चाहिँ निकै हाई देखाउँछ भनेपछि चापमा छ, त्यहाँको एम्बेसी चाहिँ चापमा छ र चापमा रहेर काम गर्नुपर्ने अवस्था छ। अर्को डाइमेन्सन छ, अब यसमा म जान चाहन्छु नेपाली डायस्पोरा, नेपाली प्रेमी तर ब्रिटिसहरू र कतिपय बाइल्याटरल संस्थाहरू क्रिएट भएका छन्, उहाँहरू सक्रिय हुनुहुन्छ, यो विषय सम्बन्धी छ। यसमा हेर्दा के देखिन्छ भने डायस्पोराको सङ्ख्या बढ्दै गइरहेछ नेपाली डायस्पोराको, र त्यसमा चाहिँ गोर्खा भूतपूर्वहरू पनि हुनुहुन्छ, विभिन्न पेसामा संलग्न भएका तर प्रतिष्ठित पेसामा रहनुभएका दक्ष कामदारहरू अथवा जनशक्तिहरू पनि हुनुहुन्छ, सँगसँगै व्यापार व्यवसाय गर्नेहरू पनि हुनुहुन्छ, विद्यार्थीहरू पनि हुनुहुन्छ। र यो चाहिँ नेपालको लागि स्ट्रेन्थको रूपमा मैले बढ्दै गइरहेको देखिरहेको छु। र यो हेर्दै जाँदाखेरि के देखिन्छ भने नेपालमा विगतमा बस्नुभएका ब्रिटिसहरू जो युकेमा अहिले हुनुहुन्छ, उहाँहरूले विगतमा यहाँ बसेर अनुसन्धान गर्नुभयो होला, कसैले व्यापार व्यवसाय गर्नुभयो होला, अहिले चाहिँ उहाँहरू नेपालप्रति सद्भाव राख्ने एउटा राम्रो जमात, एउटा राम्रो सङ्ख्यामा उहाँहरू हुनुहुन्छ। र सँगसँगै चाहिँ विभिन्न सङ्घ संस्थाहरू नेपालीहरूको पनि र ब्रिटिसहरूले पनि बनाउनु भएको सङ्घ संस्थाहरू छ, ती चाहिँ हाम्रा लागि त्यसलाई हामीले बढीभन्दा बढी सक्रिय बनाएर काम गर्नुपर्ने हाम्रो इन्ट्रेस्टमा, हाम्रो नेसनल इन्ट्रेस्टमा त्यो विषय चाहिँ मैले यहाँ उजागर गर्न चाहेँ। अब म प्राथमिकता मैले मेरो कार्यकालको दौरानमा कुन कुन विषयमा दिनेछु भन्ने विषयमा म आउन चाहेँ। यसमा पहिलो चाहिँ राजनैतिक सम्बन्धको आयाममा म जान चाहन्छु। यसमा राष्ट्राध्यक्ष भनेको हेड अफ स्टेट, त्यसै गरी प्रधानमन्त्री, त्यसै गरी उच्च स्तरमा हुने भ्रमणहरूलाई प्राथमिकता दिन्छु। सँगसँगै बेलायतबाट लामो समयदेखि भ्रमणहरू हुन सकेको अथवा समय लागिरहेको छ, त्योलाई मटेरियलाइज गर्नका लागि म प्राथमिकता दिन्छु।